लिटिल बुद्धको रूपमा नेपालमा रामबहादुर बम्जन जुन उदाइराख्नु भएको थियो, एउटा सानो बालकबाट उहाँको त्यति महान तपस्याबाट एउटा राम्रोसँग अध्ययन नगरेको बालकको यति धेरै ज्ञाता भइसक्नुभयो। उहाँ अहिले इङ्ग्लिसमा सारा कुराहरू प्रवचन दिन सक्ने र प्रवचन पनि सुन्दाखेरि सुनिरहँ जस्तो लाग्ने त्यस्ता महान भइसकेको। अहिले पनि अब 20-22 वर्ष कति पुग्नु भयो होला सायद रामबहादुर बम्जन गुरु लिटिल बुद्ध जुन बुद्ध भगवानको अवतारको रूपमा उदाउनु भएको छ, उहाँको यो प्रख्याति देखेर र उहाँले जुन आफ्नो तपस्या मार्फत जति जति पनि बुद्ध धर्मावलम्बीहरू छन् उहाँहरूलाई आफू आफ्नो अनुयायी बनाइराख्दाखेरि उहाँलाई षड्यन्त्रपूर्ण तरिकाले इजरायली नागरिकहरू आएर बसेको त हामी आफै स्वयं त्यो तपाईँको त्यो वनमा उहाँलाई भेट्न जाँदाखेरि देखेका थियौँ। त्यहाँ खैरिनीहरू आउँथे, उहाँमाथि ठुलो षड्यन्त्र भइरहेको हो भन्ने कुरो त्यतिखेर पनि मलाई चाहिँ ज्ञात अलिकति शङ्का लाग्यो। पछिल्लो अवस्थामा उहाँले हत्या गर्नुभयो, उहाँले बलात्कार गर्नुभयो, धेरै मान्छेहरू त्यहाँबाट गुमनाम भए, हराए भने। तर नेपाल प्रहरीले र नेपाल अनुसन्धानहरूले आजसम्म पनि उहाँ विरुद्ध कुनै त्यस्तो ठोस प्रमाण फेला नपार्नुको मतलब उहाँमाथि चाहिँ इसाई मेसिनरीहरूबाट, विशेष गरी यसलाई अलिकति ध्यान दिएर सुन्नु है, इसाई मेसिनरीहरूले उहाँमाथि षड्यन्त्र किन गरेको हो भने उहाँले जुन किसिमले इसाई मेसिनरीहरू चाहिँ नेपालको दलित र जनजाति, विशेष गरी बौद्ध धर्मावलम्बीहरू, किराँत धर्मावलम्बीहरू, यी सारालाई चाहिँ धर्म परिवर्तन गराएर नेपालमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व गराउने षड्यन्त्रमा नेपालको जनतालाई एकीकृत गराउनलाई रामबहादुर बम्जन गुरु लिटिल बुद्धको धेरै ठुलो भूमिका। नेपालमा रहेको तमाम जनजाति, बौद्धिस्ट धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू, किराँत, बाहुन, यी सारा धर्मावलम्बीहरूलाई म एउटा कुरा आग्रह गर्न चाहन्छु, तपाईँ पहिले देशको धरोहरहरूलाई बचाउनेतिर लाग्नुहोस्। रामबहादुर बम्जन लिटिल बुद्ध जुन को रूपमा अवतारमा आइराख्नु भएको छ, उहाँलाई फसाउन सिङ्गो इसाई मेसिनरी लागेको छ। उहाँलाई बचाउनु तपाईँ हामी नेपालीहरूको दायित्व हुन्छ, अन्यथा यो पर्दा फास भइसकेको छ। उनीले कुनै हत्या वा बलात्कार गरेको कुनै प्रमाण आजसम्म यो 2 वर्षको दौरान फेला परेको नपर्नुको कुरा के हो भने उहाँ निर्दोष हो र उहाँ विशुद्ध तपस्वी हुन्। एउटा तपस्वी बुद्धको अवतार र लिटिल बुद्ध जुन हुनुहुन्छ उहाँमाथि नमन गर्दै सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई रामबहादुर बम्जन लिटिल बुद्धको पक्षमा आवाज उठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देश बचाउनु छ भने उहाँहरू जस्तो गुरुलाई हामीले आत्मसात गरेर अघि हिँड्नुपर्छ। नेपालमा भएका सम्पूर्ण नेपालको मौलिक धर्म संस्कार संस्कृतिको जगेडा गर्ने, त्यहाँको पहिचान बचाउने गुरुहरूको हामीले बचाउ गर्न सकेनौँ भने भोलिको दिनमा हामीलाई यो देशलाई धेरै अप्ठ्यारो पर्न सक्छ, धेरै ठुलो क्षति हुन सक्छ। म फरक शैलीमा आज आएँ, मैले पहिले नै भनेको थिएँ म आज एकदमै फरक शैली म आएँ। अब म प्लिज फेरि पनि म एकदम हार्दिक हार्दिक आग्रह गर्दछु, लिटिल बुद्धलाई बचाउनको लागि मेची, कोशी, महाकाली, तराई, पहाड, हिमाल सम्पूर्णका जनताहरू, सम्पूर्ण धर्मावलम्बीहरू लाग्नुपर्ने हुन्छ। होइन भने उहाँमाथि सिङ्गो इसाई मेसिनरीहरू लागेको भन्ने कुरोहरू बाहिर आएको छ र मैले पनि केही कुराहरू पढेको छु र यो मेरो व्यक्तिगत विचार हो है। तसर्थ यी कुराहरूलाई हामीले मध्यनजर गरी एकचोटि चाहिँ यो बारेमा पनि सम्पूर्ण सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, देशप्रेमी युवा, न्यायप्रेमी युवाहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बारेमा आफ्नो एउटा आवाज उठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।